किसिमको घमण्डै भन्छु, एक किसिमको गाउँतिर भएपछि खत्रै बाँसुरी बजाउँछु भन्ने चाहिँ जो पनि हुन्छ।
स्वागत गर्न चाहन्छु। भाइलाई काठमाडौँमा स्वागत छ।
एकदम धन्यवाद हजुर।
अनि प्रिय भाइ पाल्पाली ठिटो रनबिर बराल मगर हुनुहुन्छ। अनि हजुर,
भेट्नुपर्छ, अलिकति सङ्गीत बुझ्नुपर्छ भन्ने हिसाबले म सकेसम्म वर्षको दुईचोटि र पञ्चेबाजाले चाहिँ नेपाली मौलिकतालाई चाहिँ र नेपालको समग्र मान्छेलाई चाहिँ 80% मान्छेलाई चाहिँ पञ्चेबाजाको धुनले चाहिँ कम्तीमा पनि छु। तपाईँले गर्दा चाहिँ, हजुरले गर्दा चाहिँ हाम्रो गुरु नगेन्द्र विक्रम भाइ गुरुसँग जोडिने मौका दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ
गाउँमै बसिसकेपछि चाहिँ सबै मान्छेलाई चाहिँ मैले बाँसुरी बजाउन जानेको छु।
स्वागत गर्न चाहन्छु है। हिजो चाहिँ अब फोटो मात्रै भयो होइन।
कति ठ्याक्कै पार्नुभएको यो पनि।
ल भाइलाई काठमाडौँमा स्वागत छ।
एकदम धन्यवाद हजुर।
अनि खुसी लाग्यो पाल्पाबाट आउनुभयो होइन, कुराकानी हुन्थ्यो प्रत्यक्ष रूपमा। यो चाहिँ तिनचोटि भेट होइन पहिला।
एकदम राम्रो पिक्चर थियो।
ल यहाँ सबैजना नमस्ते छ। म बसन्त चामलिङ, बसन्त चामलिङ युट्युब च्यानलमा चाहिँ हाम्रो एकदमै प्रिय भाइ पाल्पाली ठिटो रनबिर बराल मगर हुनुहुन्छ। अनि एकदमै मेरो प्रिय भाइ, मेरो गुरुको चाहिँ शिष्य, राम्रो बाँसुरी बजाउनुहुन्छ अनि सहनाई बजाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ। र भाइसँग चाहिँ मेरो यो तेस्रो भेट हो नि त। पहिलो 2 वर्ष पहिला एकचोटि भेटेको थियो। अनि तेस्रो भेटमा चाहिँ एउटा सामान्य दाजुभाइको एउटा सम्झनाको लागि भिडियो पनि बनाऊ भनेर चाहिँ भाइलाई मैले भनेर चाहिँ दुःख दिँदैछु। भाइलाई नमस्ते अनि स्वागत छ है।
नमस्कार दाइ, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तपाईँहरू त जम्बु टिम आउनु भएको छ नि त, उहाँबाट कतिजना आउनु भएको थियो?
हाम्रो कम्तीमा पनि 50 जना चाहिँ यो विशेष गरी काठमाडौँको भ्रमण नै भनेर चाहिँ आएको थियौँ।
भिजिट काठमाडौँ 50 जना, सबै कलाकार टिम।
भिजिट काठमाडौँ 50 जना एकदम लगभग लगभग कलाकार सहित, त्यसपछि युवा साथीहरू, महिला मित्रहरू सबै मिलाएर साथ सपोर्ट गर्नु एकदम एकदम।
साथ सपोर्ट गर्ने, कलालाई मन पराउने होइन। भाइलाई एकदमै व्यस्त देखिन्छ उता तपाईँहरूको गाउँतिर। के अरे पाल्पा कहाँ भन्नुभयो?
पाल्पा मेरो पूर्व खोला जल्पा,
पूर्व खोला जलपा, त्यताको भाइ हुनुहुन्छ।
जल्पा वडा नम्बर 2 हो।
अनि उहाँ सानो उमेरमा धेरैवटा विधा सङ्गीतको पनि, अब बाँसुरी पनि बजाउनुहुन्छ, सहनाई पनि बजाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ र तपाईँ युवा व्यवसायी पनि हो नि त, तपाईँको फ्याक्ट्री पनि छ, चाउमिन फ्याक्ट्री होइन।
हजुर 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 हो,
यति धेरै सानो सानो उमेरमा तपाईँले सबै कुराहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। म हेरिरहेको छु कि फेसबुकमा तपाईँको लाइभ आइरहन्छ, कहिलेकाहीँ सेयर गर्छु होइन, कमेन्ट गर्छु, खुसी लाग्छ होइन।
एकदम एकदम हजुर एकदम।
अनि विशेष गरेर त अब भोलिको हाम्रो एसिया आइडलको चाहिँ कार्यक्रम, अब वार्षिक उत्सव अनि एसिया आइडल पनि हुने भएको हुनाले गुरुले इन्भाइट गरेर आउनुभएको हाम्रो भाइ, अनि अत्यन्तै खुसी लाग्यो। भाइसँग हिजो भेटेको थिएँ, छोटो भेट भयो। अनि आज पनि अब उता उता घुम्नु जानुभएछ, अझ भइसकेको छ। अब तपाईँलाई कस्तो लागिरहेछ त काठमाडौँ? यो कतिचोटि हो तपाईँ काठमाडौँ?
म लगभग लगभग यो हाम्रो गुरुसँग जोडिएपछि चाहिँ वर्षको एक एकचोटि राम्रो राम्रो कार्यक्रममा सम्झिनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद।
हजुर हजुर
अनि त्यसपछि म लगभग लगभग विशेष गरी यही बाँसुरी सङ्गीतकै लागि चाहिँ म लगभग लगभग टाढा पाल्पा र काठमाडौँको चाहिँ टाढा दूरी भए तापनि मैले चाहिँ वर्षमा एकचोटि चाहिँ साथीभाइसँग चाहिँ भेट्नुपर्छ, अलिकति सङ्गीत बुझ्नुपर्छ भन्ने हिसाबले म सकेसम्म वर्षको दुईचोटि र अलिकति व्यस्त भयो भने वर्षको एकचोटि चाहिँ म काठमाडौँ के अरे पाल्पा चाहिँ गर्छु।
हजुर हजुर हो, एकचोटि। तपाईँको 8-10 चोटि भइसक्यो क्या र?
लगभग लगभग घुम्दै 10 अथवा यो कार्यक्रमको लागि चाहिँ लगभग 8-10 चोटि चाहिँ भयो।
ल, अनि तपाईँले अब ती तिनवटा बाजा बजाइराख्नु भएको छ, बाँसुरी पनि, सारङ्गी पनि अनि सहनाई पनि, समय कसरी म्यानेज गर्नुहुन्छ त्यसको रियाजको लागि?
यो सबैभन्दा पहिलो कुरा त मुख्य कुरा बाँसुरीलाई चाहिँ मैले अलिकति साधना तरिकाले चाहिँ अगाडि बढाएको छु
हजुर, गुरु थापेर।
हाम्रो हजुर। अनि त्यसपछि यो सनाईलाई चाहिँ मैले जति पनि सिकेँ अलिकति अगाडि सिकेँ।
हजुर,
अनि त्यसपछि पछि चाहिँ सिक्दै अलिकति पञ्चेबाजामै चाहिँ सरी बिहेमै चाहिँ अलिकति बजाएको कारणले निकै नै व्यस्त भएको कारणले चाहिँ जस्तै अब बिहेमा एउटा माग आइसकेपछि चाहिँ बिहानको 6 बजीदेखि बजायो भने साँझको 8-9 नै बज्ने तरिकाको हुन्छ।
हजुर,
त्यसरी चाहिँ सनाईको चाहिँ रियाज भन्दा पनि अलिकति प्र्याक्टिस पनि काम पनि गर्दै गइरहेछ।
प्र्याक्टिस।
अनि यो
के अरे कोही गुरुसँग सिक्नु पनि भयो कि सुरुमा?
यो सुरुमा चाहिँ यो सनाईको लागि चाहिँ मेरो हिसाबले चाहिँ मैले आफ्नै गुरु अथवा जिरो बेसिक लेभलबाट मैले सिकेको चाहिँ छैन। अनि सुनेर अलिकति कसैबाट प्रभावित भएर चाहिँ पञ्चेबाजा कम्तीमा पञ्चेबाजाले चाहिँ नेपाली मौलिकतालाई चाहिँ र नेपालको समग्र मान्छेलाई चाहिँ 80% मान्छेलाई चाहिँ पञ्चेबाजाको धुनले चाहिँ कम्तीमा पनि छोपिरहेको हुन्छ।
सुनेर कसैबाट प्रभावित भएर? ओके, ए ए ए ए एक प्रकारको त्यो पञ्चेबाजाको रस छ होइन?
एक प्रकारको पञ्च रस चाहिँ जस्तै एउटा गुड
होइन, अहिले हजुर, अहिले अलिकति अब आधुनिकतामा गयो, विभिन्न अरू म्युजिकहरू बजाउँछ, त्यो पनि खैर नराम्रो भन्न मिल्दैन, तर पनि हाम्रो ओरिजिनल पञ्चेबाजा चाहिँ पञ्चेबाजा नै हो होइन त।
ओरिजिनल
तर तपाईँले कसैलाई गुरु थापेर चाहिँ सिक्नु भएको चाहिँ छैन, तर पनि अब बजाइरहनु भएको छ।
त्यो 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 चाहिँ
अनि ठ्याक्कै सहनाई भन्नु साथ चाहिँ कसलाई सम्झाउनुहुन्छ तपाईँ?
सनाई भन्दाखेरि चाहिँ मेरो एकचोटि बाबालाई चाहिँ म सम्झन्छु।
बाबाले बजाउनुहुन्थ्यो?
कसरी बजाउनु हुन्थेन, तर म सानै भए पनि चाहिँ एउटा यस्तो बाँसको त्यसपछि एउटा पाइपको हुन्छ नि, पाइपलाई चाहिँ सनाईको स्वरूप दिएर चाहिँ म कम्तीमा 10 वर्षको उमेर हुँदाखेरि चाहिँ आफैले चाहिँ बाबाले चाहिँ बनाइदिनु भएको हुन्थ्यो कि सुरुमा चाहिँ।
हजुर, आफैले? अँ अँ
बाबाले चाहिँ सनाईको चाहिँ मोडेल ल्याउनको लागि चाहिँ त्यो एउटा पाइप, कालो पाइप, त्यसपछि अगाडि सनाईको चाहिँ अगाडि स्वरूप निकाल्नको लागि चाहिँ त्यो बोतलहरूको काटेर चाहिँ जोडेर त्यसपछि माथि साइडमा चाहिँ फुक्ने साइडमा चाहिँ के भन्छ त्यो बाँसलाई चाहिँ त्यो पाइप पछि ठ्याक्कै बाँस अट्ने टाइपको चाहिँ त्यहाँ राखेर त्यसपछि बल्ल चाहिँ त्यो जौको पिपिरा भन्नुहुन्छ है गाउँतिर होइन, जौको पिपिरा चाहिँ ट्याक्क हालेर फेरि ब्याट्रीको त्यो रातो रातो हुन्छ नि, रातो रातो चाहिँ ब्याट्रीको त्यो सायद टाइगर ब्याट्रीको चाहिँ ट्याक्क हालेर चाहिँ सनाईको स्वरूप निकाल्ने हुने हाम्रो बुवालाई चाहिँ म सम्झिन्छु, मेरो बाबालाई चाहिँ म एकदमै सम्झिन्छु एकदमै।
अँ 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 हजुर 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 अँ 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 हामी पनि सम्झन्छौँ। अनि सारङ्गी,
अनि सारङ्गी
सारङ्गी सिक्नु भएको छ?
मैले सिक्ने तर्खरमा बल्ल छु कि भन्नुहुन्छ नि, हाम्रो गुरुले भन्नुहुन्छ कि कतिपय कुराहरू नसिक्दै जानेको हुन्छ होइन, जानिसकेपछि पनि सिक्न बाँकी धेरै भएको हुन्छ भन्नुहुन्छ नि।
हजुर,
त्यस्तै म पनि यो सनाई र सारङ्गीको कुरा गर्दा चाहिँ सेम सेमै हो एउटा कुरा चाहिँ आफ्नो तरिकाले चाहिँ कसैबाट सुनेर हो छँदै छँदैछ धेरै छँदैछ।
आफ्नो तरिकाले कसैबाट कसैको सुनेर बजाउनु भयो, तर सिक्नुपर्ने कुरा त छँदैछ। ए
अनि बाँसुरीको कुरा गर्दा चाहिँ अब एकदमै मेरो प्रिय दाइ हुनुहुन्छ, मेरो चाहिँ हजुरकै कारणले गर्दाखेरि चाहिँ मैले जुन पनि बाँसुरी गाउँमै बसिसकेपछि चाहिँ सबै मान्छेलाई चाहिँ मैले बाँसुरी बजाउन जानेको छु भन्ने चाहिँ एक किसिमको हुन्छ नि, एक किसिमको घमण्डै भन्छु, एक किसिमको गाउँतिर भइसकेपछि खत्रै बाँसुरी बजाउँछु भन्ने चाहिँ जो पनि हुन्छ।
हजुर अँ अँ
गाउँतिर बसिसकेपछि बाँसुरीको कुनै पनि यो साधना रूपको अथवा के भन्छ शास्त्रीय रूपको चाहिँ अगाडि नबुझ्ने मान्छेहरूलाई त म त गाउँको सामान्य गीत गाउँदा चाहिँ एकदमै खत्रै बजाउँछु भन्ने टाइपको हुन्थ्यो, म पनि एक किसिमको थिएँ।
अँ सामान्य गीत बजाउँदाखेरि? अँ हजुर,
अनि जब कि अनलाइन मार्फत चाहिँ युट्युबतिर देख्ने, त्यसपछि क्लास हुन्छ कसरी हुन्छ यो चाहिँ खोजनीति गर्दाखेरि ठ्याक्कै हजुरलाई चाहिँ म प्रत्यक्ष भेट्न मौका पाएँ।
युट्युबतिर? हजुर अँ अँ
त्यसपछि बाँसुरी सिक्दै गर्दाखेरि चाहिँ विशेष चाहिँ मैले अहिले पनि बाँसुरीमा जति म विश्वास गर्ने भएँ र त्योभन्दा अगाडि चाहिँ मैले जति पनि बाँसुरीलाई चाहिँ अलिकति केही पनि होइन रहेछ यो बाजा चाहिँ अलिकति जसले पनि बजाउन सक्ने रहेछ टाइपको चाहिँ मैले त्यो सोचेको थिएँ, त्यो चाहिँ एकदमै गलत रहेछ भन्ने कुरा र मैले कति सिक्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले गर्दा चाहिँ हजुरले गर्दा चाहिँ हाम्रो गुरु नगेन्द्र विक्रम राई गुरुसँग जोडिने मौका दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। तपाईँ मैले हो र कति 2 वर्ष पहिला कि 3 वर्ष?
हजुरले हो चाहिँ बाँसुरी 2 वर्ष 2.5 वर्ष त पुरै भइसक्यो, लगभग 3 वर्षकै अगाडि चाहिँ यो बोल्दै गर्दा चाहिँ कुरा भएको थियो हजुर।
अँ हो, तपाईँम्रो कुरा भएको थियो?
अनि गर्दै गर्दा चाहिँ म चाहिँ म्यानेज गर्न सक्छु भन्नुभयो।
ओके।
त्यसपछि यताउति गरेर फेरि हाम्रो मादल वादक हाम्रो दिपेश दाईले चाहिँ डाइरेक्टली चाहिँ हजुरले चाहिँ उहाँले चाहिँ यसरी म्यानेज गराउन सक्नुहुन्छ भनेर मलाई चाहिँ यसरी हो क्लास, यसरी अनलाइन क्लास चल्छ होइन, त्यसरी चाहिँ म जोडेर चाहिँ बल्ल यहाँसम्म अलिकति कन्टिन्यू गरेको छु।
अँ अँ दिपेश दाइ। अँ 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 ए हजुर हजुर, कन्टिन्यू गरिराख्नु भएको छ होइन? अब बाँसुरी सिक्नको लागि तपाईँले अनलाइनबाट सिक्दै हुनुहुन्छ, बेला बखत गुरुले बोलाउँदा कार्यक्रम हुँदाखेरि काठमाडौँ आउनुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई अनलाइनबाट पाल्पा जस्तो विकट नै छ है, त्यहाँबाट अनलाइन क्लास लिँदाखेरि केही समस्या छ त? धेरैजनाले समस्या हुन्छ यताउता भनेर सोध्नुहुन्छ, केही समस्या छ?
एक किसिमले समस्या भन्दा पनि सबैभन्दा पहिलो कुरा चाहिँ एउटा सङ्गीत सिक्छु, म्युजिक सिक्छु भन्ने मान्छेलाई चाहिँ यो अनलाइन क्लास चाहिँ अलिकति टाढाको हिसाबले विकट भन्छ होइन।
हजुर
पाल्पालाई काठमाडौँदेखि पाल्पालाई चाहिँ एक किसिमले यो हाम्रो अनलाइनले चाहिँ एकदमै नजिक बनाएको छ।
अँ अँ
अनि अनलाइनबाट क्लास लिँदाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ फ्रस्ट्रेसन पनि छन्, तर म चाहिँ त्यस्तो छैन, किनकि म एकदमै खुसी छु, किन मैले एकदमै बुझेको छु।
हजुर, ह्याप्पी हुनुहुन्छ, बुझ्नु भएको छ नि गुरुले भन्नुभएको कुराहरू। हजुर,
नबुझे पनि मैले कुन कुरामा चाहिँ मैले किन कमजोरी छु भन्ने कुरा चाहिँ म आफूलाई चाहिँ थाहा छ कि मैले आफूले चाहिँ रियलाइज गर्न सक्छु कि मैले यो कुरा गरेन र म चाहिँ अलिकति बाँसुरीमा चाहिँ अलिक इम्प्रुभ हुन सकेन भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु।
आफूलाई हजुर,
त्यो आफ्नो कमजोरी आफूले चाहिँ पत्ता लगाउन ठुलो ठुलो कुरा हो।
त्यो ठुलो कुरा हो भाइ।
त्यही भएर मैले अनलाइनको लागि चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि किसिमको यत्तिको ज्ञान लिनको लागि चाहिँ त्यहाँ घरै बसेर पनि आफूले चाहिँ केही ज्ञानहरू सिक्न ठुलो कुरा हो।
हजुर हजुर, हो,
लाइभ क्लास चाहिँ सबैभन्दा ठुलो हो हुन त, तर पनि चाहिँ हामीलाई त्यो विकल्प अनलाइनमा त्यस्तो नराम्रो छैन।
अनलाइनमा त्यस्तो नराम्रो छैन।
गुरुजीको हामीलाई गर्ने ध्यानाकर्षण, हामीलाई दिने चाहिँ एउटा माया, त्यसपछि हामीप्रतिको विश्वास चाहिँ उहाँले चाहिँ उहाँको लागि चाहिँ हामीले कुनै पनि हिसाबले हामी टुट्न दिने छैनौँ कि अनलाइनबाट पनि अलिकति यतिको प्रगति गर्न सक्ने रहेछ त भन्ने किसिमको चाहिँ एउटा हामी हजुर इक्जाम्पल बन्न सकौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर, तपाईँलाई एउटा इक्जाम्पल हो, तपाईँ लगायत होइन, होइन ठिक छ, त्यो बजाइराख्नु भएको छ, म हेरिरहेको हुन्छु। तपाईँ हाम्रो महेश भाइ हुनुहुन्छ, अझै पश्चिमतिरको भाइ होइन, उहाँले पनि अनलाइन, उहाँलाई पनि मैले नै जोडिदिएको गुरुसँग होइन।
हाम्रो मान्छे हो,
अहिले उहाँ व्यस्त हुनुहुन्छ एकदमै, उहाँलाई पनि सम्झिन चाहन्छु।
व्यस्त हुनुहुन्छ एकदम।
अघिसम्म कुरा भएको थियो महेशको होइन, अब फेरि काठमाडौँ आउँछु भन्दैछ, महेशलाई पनि भेट्नु पर्नेछ। ल भाइ, अब 2.5 वर्ष 2.75 वर्ष जति भयो बाँसुरी सिक्नुभएको है, अब तपाईँलाई आउने, तपाईँलाई सजिलो लाग्ने एउटा बाँसुरीको छोटो धुन सुनौँ, अनि समग्रमा सहनाई पनि सुन्नेछौँ, सारङ्गी पनि।
अब हुन्छ हुन्छ हुन्छ।
ल तपाईँलाई जे सजिलो लाग्छ होइन, अब नलजाइकन नडराइकन होइन, जस्तो आउँछ।
एउटा कुरा अब यस्तो, अब हामी एक किसिमले अब यो हाम्रो बाजा होइन, एकदमै प्रिय बाजा हाम्रो चाहिँ लाइफ टाइममा चाहिँ यो बाजा छोइसकेपछि चाहिँ कुनै पनि हालतमा बिर्सिन नसक्ने एउटा मुटुकै टुक्रा भन्छौँ हामीले होइन।
हजुर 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 हजुर, छोड्नु नसकिने।
अब छोड्न नसकिने, जहाँ गए पनि यसले छोड्दैन होइन, यो हामीसँगै हुन्छ, मनमुटुमै हुन्छ।
हजुर,
अब यो हामीसँग हजुरसँग चाहिँ बोल्न पाउँदाखेरि चाहिँ मलाई अलिकति नर्भस त भइरहेछ कि होइन, साथी दाइ त हो, तर पनि यो बाँसुरी मलाई किन हुन्छ नि यसको कुरामा बुझ्दा होला अलिकति मैले मिस्टेकै मिस्टेक देख्छु, तर यता चाहिँ अलिकति प्रोफेसनल रूपमा नजाँदाखेरि चाहिँ अलिकति ठिकै जस्तो लाग्छ कि।
होइन नर्भस नहुनुहोस् न, साथी दाई। हजुर,
अब त्यही भएर बाँसुरी चाहिँ मैले यो हाम्रो हजुरको कृपाले भनौँ अथवा हाम्रो गुरुको कृपाले भनौँ, मैले यहाँ बजाउने मौका पाइरहेको छु।
हजुर
हाम्रो लोकगीत धेरै पाल्पातिर लोकगीत र त्यसपछि हाम्रो चाहिँ मनमुटुमा बस्दा धेरै लोकगीतहरू भएको हुनाले मैले एउटा मैले सकेको डाइरेक्टली एउटा गीत बजाउँछु म चाहिँ।
हजुर, प्लिज प्लिज, हजुर, ल ल ल ल, जे आउँछ जे तपाईँलाई।
जे होस्।
लोकगीत भनेको त हाम्रो नेपाली म्युजिकको प्राणै हो नि होइन। कति मान्छेले अहिले बढी अब विदेशी म्युजिकहरू त्यस्तो मन पराउनुहुन्छ, तर पनि हाम्रो मुख्य जरा भनेकै नेपालको लोकगीत हो। प्लिज तपाईँलाई जे आउँछ।
धन्यवाद।
अत्यन्तै मिठो बजाउनु भयो रामदीप पुल।
यो मैले यो रामजी पुल चाहिँ मैले यो गीत चाहिँ हाम्रो गाउँतिर गुन्जिने कुराहरूले यो गीतले गर्दा चाहिँ यो मैले बाँसुरी चाहिँ अलिकति यो धुनले चाहिँ छोयो।
हजुर, सुरुमा यो सर्जक कसले गाउनुभएको थाहा पाउन सक्नु होला ओरिजिनल?
हजुर, हाम्रो सर्जक, हाम्रो ओरिजिनल हाम्रो पाल्पाको आदरणीय व्यक्तित्व नारायण राई माझी, पाल्पाबाटै नारायण राई माझी, उहाँको चाहिँ अब परदेशी फिल्म पनि सुन्नुभएको छ होला, डाइरेक्टर हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ म सम्झिन चाहन्छु।
पाल्पाबाटै हुनुहुन्छ? पाल्पाबाटै हुनुहुन्छ उहाँ? हजुर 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 हजुर, धन्यवाद। एकदमै मिठो बाँसुरी बजाएर सुनाउनु भयो। यहाँ तपाईँसँग झोलाभरि बाँसुरी कतिवटा लिएर आउनु भएको छ?
मेरो कम्तीमा त्यही 13-14 वटा होला।
13-14वटा है। को को मेकरको हो यो?
हाम्रो यो चाहिँ अहिले भर्खरै बजाएको चाहिँ बुद्ध लामा गुरुजीको गुरु हो।
बुद्ध लामा गुरुको रहेछ यो।
अरू चाहिँ मैले विशाल सरको पनि ल्याएको छु, विशाल मगरको।
हजुर, हाम्रो विशाल भाइ।
अरू चाहिँ मैले खासै त्यस्तो बाहिर बाहिरकै भनौँ न, एकछिनले चाहिँ एडजस्ट गरेर लिइरहेको छु।
ए बजारतिरकोबाटै। ठिक छ ठिक छ। अब तपाईँको रहरलाई चाहिँ यसले मेटाउने काम भइरहेको छ नि होइन, सिक्नको लागि
हो हो हो, एउटा एक किसिमले आफूले प्रोफेसनल रूपमा अथवा व्यवसायिक रूपमा गर्न नसके पनि म आफूले आफूलाई चाहिँ आनन्द लिइरहेको छु होइन, खुसी छु होइन।
खुसी हुनुहुन्छ नि। त्यो होइन, यो कति कमाउनु कति के गर्नु त्यो एउटा होला, तर सर्वप्रथम आफै खुसी हुनु जतिको ठुलो कुरा केही पनि होइन जस्तो लाग्छ क्या मलाई होइन।
त्यो चाहिँ
आफै आनन्दित हुनु जतिको कुरा होइन।
एकदमै सही।
र एकदम खुसी लाग्यो भाइ, बाँसुरी बजाएर सुनाउनु भयो। अब भोलिको हाम्रो कार्यक्रम छ है, त्यस पछाडि फेरि पाल्पा फर्कनुहुन्छ। अब फेरि कहिले काठमाडौँ आउनु होला?
हो आइन्छ।
समय लाग्छ।
अब मिलेसम्म अलिक बाक्लै बाक्लै हुँदा चाहिँ सङ्गतले चाहिँ अलिकति प्रभाव पार्छ।
हजुर, आउनुपर्छ, आइरहनुहोस् है, आउनुपर्छ होइन।
हुन्छ, एकदमै हुन्छ, एकदम
अब क्लास नछोड्नुहोस्, राम्रो हुँदैछ है। अनलाइनबाट सिकेर यतिको बजाउन सक्नु भनेको धेरै राम्रो कुरा हो होइन। राम्रो हुँदैछ सबैजना, जतिजना भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन। म एकदमै खुसी छु तपाईँहरू सबैजनाप्रति है। अनि होइन, हामी अब तपाईँ पाल्पाबाट हुनुहुन्छ, धेरैजना साथीहरू विदेशतिरबाट, कोरिया होइन, जापान होइन, अमेरिका, विभिन्न देशबाट हुनुहुन्छ। गुरुसँग एउटा अनलाइनको माध्यमबाट अनि सबैजनासँग जोडिन पाउँदाखेरि होइन, एउटा परिचय हुनु पनि ठुलो कुरा, चिनजान हुनु पनि ठुलो कुरा हो नि त भाइ, मलाई त्यस्तो लाग्छ है।
एकदमै एकदमै ठुलो। मलाई पनि त्यस्तै लागिरहेको छ।
अब भोलिको हाम्रो कार्यक्रम त छँदैछ है।
एकदमै
भोलि हामी 10 बजी पुग्नु छ, गुरुले ग्रुपमा भनिसक्नु भएको छ। अहिले चाहिँ भाइलाई म थोरै दुःख दिन्छु, सहनाई सुनौँ है त।
हुन्छ ल, हुन्छ। सनाई, यो सनाई चाहिँ यो हाम्रो सनाई त खास बी भन्छ यसलाई, बी नै बाँसुरी जस्तो, तर यसको चाहिँ 8वटा हुन्छ।
यो चाहिँ कुन स्केलको भाइ? यो बी नै हो, बाँसुरीको जस्तै हो, स्केल हुन्छ है। यसको चाहिँ 8वटा होल हुन्छ, 1 2 3 4 5 6 7 8 होल हुने रहेछ।
यो कतिपय चाहिँ 7वटा पनि हुन्छ।
अनि कतिवटालाई छोप्ने त?
यो चाहिँ पुरै नै बजाउनै पर्ने र चाल्नै पर्ने चाहिँ 7वटा हुन्छ।
7वटा। यो चाहिँ फुक्ने भयो। अनि यो चाहिँ ओरिजिनल हाम्रो नेपाली पञ्चे बाजा, यसलाई सहनाई भन्छ।
नेपाली भन्छ।
यो भाइले भर्खरै आज किनेर ल्याउनु भएको होइन?
आज भर्खरै किनेको मैले, पाल्पाबाट ल्याएको थिएन।
यसलाई 12,000 भन्नुभयो होइन?
हो, 12,000।
एकदमै तपाईँको साङ्गीतिक जीवन, साङ्गीतिक यात्रा सफल होस् भाइ, एकदमै शुभकामना छ।
धन्यवाद।
यो पहिलो अलिकति बजाउन गाह्रो होला है, तर पनि प्लिज तपाईँलाई जे आउँछ त्यो सुनाउनुहोस् न।
हो, यो चाहिँ ठ्याक्कै हुन्छ। ल, म चाहिँ एउटा
हजुर, पानी हाल्नुपर्ने हो कि?
ठिक छ है। ल, मैले चाहिँ अब यो बागलुङ बजारमा बाघको सालिका, हजुर।
यो चाहिँ के बजाउनु भयो? यो चाहिँ बागलुङ बजार। हजुर हजुर,
अब मैले चाहिँ एकचोटि पोखरामा भन्ने गीत बजाउँछु है त।
ल ल, यो पनि लोकगीतै हो।
लोकगीतै हो।
हजुर।
पोखरामा भनेको गीत चाहिँ अहिलेको हाम्रो सरी घुमाउने घर पोखरामा है, घुमाउने घर पोखरामा सही हो, त्यही बजाउनु प्रयास गरेँ मैले।
घुमाउने घर पोखरा अत्यन्तै मिठो बजाउनु भयो। हजुर अनि हजुर ठिक छ, होइन ठिक छ।
अलिकति सुरमा त बजेको छैन, माफ गर्नु होला, यो हात पनि चिसो छ है।
एकदमै हामी चिसो ठाउँमा छौँ, हामी किराँतेश्वरमा। यो प्राङ्गण यो चाहिँ आजभन्दा 6 वर्ष पहिला म पहिलोचोटि क्लास आएको ठाउँ हो। हाम्रो भाइसँग यहाँ छौँ हामी होइन। अनि हाम्रो भाइले अत्यन्तै अघि बाँसुरी बजाएर सुनाइसक्नुभयो। यो सनाई पनि आज किनेर ल्याउनु भएको, यसलाई 12,000 भन्नुभयो होइन,
लगभग 12,000 पर्छ।
12,000 होइन। अब भाइले सारङ्गी पनि लिएर आउनु भएको छ, उहाँ सारङ्गी पनि बजाउनुहुन्छ। सानो उमेरमा सबै सङ्गीतलाई माया गर्ने मान्छे होइन, भले प्रोफेसनली म अगाडि बढ्न नसके पनि आफू खुसी छु भन्नुभयो भाइ, त्यो सबभन्दा ठुलो कुरा हो।
एकदमै हो,
मान्छेले त्यो भन्न सक्नुपर्छ, आफू खुसी हुनु सबैभन्दा पहिला आफू खुसी हुनु पऱ्यो नि त होइन।
एकदमै।
अनि एकदमै खुसी लाग्यो भाइ, तपाईँ सबै कुरालाई चाहिँ अब अगाडि बढाइराख्नु भएको छ। आउने दिनहरूमा धेरै राम्रो बजाउन सक्ने हुनुहोस्, मेरो शुभकामना छ।
धन्यवाद
अब होइन सारा के अरे बाँसुरी पनि सुनियो, सनाई पनि सुनियो, भाइले मिठो बजाएर सुनाउनु भयो।
धन्यवाद।
र अब हामी अन्तिम अन्तिममा पनि छौँ, अब साँझ पनि पर्न लागिसक्यो होइन। तपाईँको सारङ्गी थोरै सुनौँ, तपाईँले जे आउँछ प्लिज जे आउँछ त्यो सुनाउनुहोस् है।
हजुर हुन्छ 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 हुन्छ।
अनि हामी यो भिडियोबाट बिदा माग्नेछौँ। यो चाहिँ केही पनि हाम्रो उद्देश्य थिएन, भाइ चाहिँ पाल्पाबाट आउँदाखेरि एउटा होइन भाइलाई भेटेर भाइको कलालाई चाहिँ सुनौँ भनेर एउटा सम्झना रहोस् भनेर चाहिँ हामीले भिडियो बनाउन लागेको हो।
सुरु गरौँ है त।
ल प्लिज।
मैले यो चाहिँ कसरी बनाएँ भने यताबाट यो चाहिँ हाईमा जान्छ, त्यसपछि यता एकचोटि म हजुरलाई अनुरोध गर्छु, हजुरको यही हाम्रो यही विशेष के भन्छ भलाकुसारीमा चाहिँ हजुरले पनि एकचोटि मलाई बाँसुरीमा साथ दिनु, जे जान्छ कस्तो मिल्छ कि मिल्दैन बीको मिलेसम्म है,
ल ल ल प्लिज। बाँसुरी कुन स्केल हो यो? बी हो के हो? अब मलाई तिमीले सिकाउनु पऱ्यो नि त त्यसको लागि त होइन?
होइन सिकाउने होइन,
है त
हजुरको म फलो गर्छु।
होइन, तिमीलाई चाहिँ म फलो गर्छु, मलाई भएको थाहा छैन नि त। ल त ल त
एकछिन है, यो चाहिँ अलिकति बाँसुरीबाट पनि अन्त्यबाट उठ्ने हुन्छ,
केबाट उठ्छ?
सालाई साझ मान्नुपर्ने।
होइन ठिक छ भाइको, ठिक छ ठिक छ।
ठिक छ ठिक छ ठिक छ।
ल यो मैले सुनेको छुइनँ, अलिक गाह्रो हुन्छ नि त।
हजुरलाई चाहिँ सही गाह्रै भइहाल्छ। अब एउटा हजुरले के गर्नु के बजाउँ भने हामी
ल ल यो दाजुको मेरो आँखा ल है त।
बिल्कुल ल ल ल ल।
धन्यवाद भाइ र मेरो यो हामीले सँगै बसेर रियाज पनि गरेको छैनौँ, एकैचोटि उहाँले सारङ्गी म बाँसुरी होइन, कहीँ कतै हाम्रो मिस्टेक हुनसक्छ।
धन्यवाद। हो, एकैचोटि।
यति भन्दै अब बिहानदेखि भेट्ने कुरा थियो, अब व्यस्तको व्यस्त तपाईँ है, तपाईँको जम्बु टिम लिएर आउनुभएको थियो, अघि पनि कुरा भयो है, उहाँहरू फर्किसक्नुभयो है।
हो, एकदमै एकदमै फर्किनु,
अब तपाईँ हाम्रो भोलि एउटा कार्यक्रम छ, त्यस पछाडि फर्किने उमा हुनुहुन्छ। भाइ अघि पनि मैले भने हाम्रो रनबिर एकदमै मेरो गुरुको एकदमै प्रिय शिष्य, हामी सबैको भाइ, धेरैजनाको भाइ हुनुहुन्छ।
एकदमै हो,
उहाँ सानै उमेरमा सारङ्गी यति मिठो बजाउनुहुन्छ, बाँसुरी उस्तै, सहनाई आज मात्रै यो 12,000मा किनेर ल्याउनु भएको रहेछ। यो सबै कुरा बजाएर सुनाउनु भयो भाइले। भाइलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरू यसरी होइन अगाडि बढेको देख्न पाऊँ भाइलाई है।
एकदमै भइहाल्छ।
धेरै नेपाली सङ्गीतलाई चाहे सारङ्गी किन नहोस् होइन, सहनाईको माध्यमबाट किन नहोस्, बाँसुरीको माध्यमबाट किन नहोस् होइन, अब सबै कुराबाट चाहिँ अगाडि बढेको देख्न पाऊँ भन्दै यो भिडियोबाट चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा छौँ।
एकदम धन्यवाद।
जसले अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धन्यवाद छ। बोल्दै जाने क्रममा अब मिस्टेक हुन गयो होला कतिपय शब्दहरू, ती कुराहरूलाई चाहिँ हामी भिडियोबाट नै हामी क्षमा माग्दै भाइसँग यो भिडियोबाट चाहिँ ओझेल पर्न चाहन्छौँ।
हो, एकदम।
धन्यवाद।
हस्, धन्यवाद।